यति बेला हामी विराटनगरको क्युएफएक्स हलमा छौँ र
जेनजी आन्दोलनको दोस्रो दिन देशभरका भौतिक संरचना तोडफोड र आगजगनी हुँदा सिनेमा हलमा पनि ठूलो क्षति भएको छ। एउटा हल पूर्ण रूपमा जलेर ध्वस्त भएको छ भने चारवटा हलमा तोडफोड र आगजगनी भएको नेपाल चलचित्र संघले जनाएको छ। विराटनगर स्थित भाटभटेनी सपिङ मलमा आगजगनी हुँदा त्यहाँ रहेको देशकै सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सको हल पूर्ण रूपमा जलेको छ, जसमा 15 करोडको क्षति भएको छ भने बुटवल र भक्तपुरको भाटभटेनीमा रहेको केएफएक्स हलको टिकट काउन्टर पनि पूर्ण रूपमा क्षतिग्रस्त भएको संघले जनाएको छ। त्यस्तै नयाँ बानेश्वर स्थित लोत्से महलको बाहिरी रहेको आईएनआई सिनेमाजको टिकट काउन्टरमा पनि आगजगनी र तोडफोड भएको छ। उक्त महलमा भएको आगजगनीका कारण हलको उपकरणमा समेत असर परेको जनाइएको छ। आन्दोलनको क्रममा प्रदर्शनकारीले काठमाडौँको बालाजुमा रहेको अष्टनारायण हलमा पनि तोडफोड गरेका थिए। 5 हलमा गरी 17 करोड बराबरको क्षति भएको आकलन संघले गरेको छ। विराटनगरको एक हल बाहेक अन्य हलहरू सञ्चालन गर्न सकिने भएकाले आइतबार संघको बैठकले कहिलेबाट हल खोल्ने भन्ने निर्णयपछि जेनजीको आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिका कारण 6 दिनदेखि बन्द भएका देशभरका हलहरू सोमबारबाट खुल्ने भएका छन्। आइतबार बसेको नेपाल चलचित्र संघको बैठकले सुरक्षा सतर्कता अपनाउँदै हल खोल्ने निर्णय गरेको हो। गत सोमबार जेनजी आन्दोलनमा 19 जनाको मृत्यु भएपछि संघले अनिश्चितकालका लागि हल बन्द गर्ने निर्णय गरेको थियो। चलचित्र संघका अनुसार आन्दोलनको क्रममा आगजगनी हुँदा क्षतिग्रस्त बनेको विराटनगरको केएफएक्स हल बाहेक अरू हलहरू सोमबारबाट सञ्चालनमा आउनेछन्। विराटनगरको केएफएक्स हल जलेर पूर्ण रूपमा ध्वस्त भएको छ, जुन 15 करोडको लागतमा बनेको थियो। यो सहित अन्य चारवटा हलमा पनि आगजगनी र तोडफोड हुँदा 17 करोडको क्षति भएको जनाइएको छ। संघले हल खोल्ने निर्णयसँगै राति 10 बजेभित्र बन्द गर्न निर्देशन दिएको खबरमा भने सत्यता नरहेको संघको उपाध्यक्ष गोविन्द काजी कायतले जानकारी दिए। उनले भने संघले 10 बजेभित्र हल बन्द गर्न निर्देशन दिएको छैन, सुरक्षा सतर्कता अपनाउँदै हल सञ्चालन गर्न मात्र भनेको छ। संघका अध्यक्ष नरेन्द्र महर्जनले पनि 10 बजेभित्र हल बन्द गर्ने निर्णय नभएको बताए। सोमबारबाट हलहरू सञ्चालनमा आएसँगै रिमाई, कोसेढुङ्गा, माग्ने राजा, जनै हराएको मान्छे, मोहर, गुन्यो चोलो, बागीचार लगायतका फिल्मको प्रदर्शनलाई निरन्तरता दिइने जनाइएको छ। जेनजी आन्दोलनका कारण हलहरू बन्द हुँदा सबैभन्दा मारमा भने रिमाई परेको थियो। यो फिल्म रिलिज भएको 3 दिन मात्र भएको थियो। हलवाला र वितरकहरूको छाता संस्था नेपाल चलचित्र संघको आइतबार बसेको बैठकले आवश्यक सुरक्षा सतर्कता अपनाउँदै हल खोल्ने निर्णय गरेपछि सोमबारदेखि हलहरू सुचारू भएका हुन्। नेपालमा 165 हल रहेकोमा सोमबारबाट विराटनगरको केएफएक्स बाहेक अन्य हलहरू सञ्चालनमा आएको संघले जनाएको छ। 6 दिनपछि सञ्चालनमा आएका हलमा नयाँ फिल्म भने फुलपातीमा मात्रै रिलिज हुनेछन्। असोज 3 गते प्रदर्शन हुने भनिएको जारी 2 पोस्टपोन भएकाले उक्त मिति खाली भएको छ। फुलपातीमा भने बलिदान, हरिबहादुरको जुत्ता, माइती घर, अभिमन्यु गरी 4 फिल्म प्रदर्शनमा आउँदैछन् र विजय दशमीको दिन भारतीय फिल्म कान्तारा 2 रिलिज हुनेछ। यसपालिको दशैंको फुलपाती असोज 13 गते आउन अब 2 साता मात्र बाँकी रहेको छ, तर यो मितिमा फिल्म रिलिज गर्न अझै हानताप रोकिएको छैन। अब फुलपातीका दिन special thriller film Abhimanyu chapter 1 पनि रिलिज हुने पक्का भएको छ। सोमबार निर्माता कम्पनी सेभेन सिज सिनेमाले एक विज्ञप्ति जारी गर्दै नयाँ प्रदर्शन मिति घोषणा गरेको हो। यसअघि यो फिल्म भदौ 27 गतेबाट प्रदर्शनमा आउने तयारीमा थियो, तर जेनजीको आन्दोलन र त्यसपछि उत्पन्न असामान्य परिस्थितिका कारण निर्माण पक्षले रिलिज स्थगित गरेको थियो। फुलपातीमा अभिमन्यु पनि आउने भएपछि अब चारवटा फिल्मबीच भिडन्त हुने भएको छ। यो मितिमा बलिदान, हरिबहादुरको जुत्ता, माइती घर पनि प्रदर्शनको तयारीमा छन्। फुलपातीमा प्रदर्शन हुने 3 फिल्मका निर्मातासँग क्षमा याचना माग्दै विज्ञप्तिमा भनिएको छ, हाम्रो कुनै टिमसँग जुदाउने वा प्रतिस्पर्धा गर्न नियत कहिले पनि थिएन। हामी कुनै टिमसँग भिड्न आएका होइनौँ। समय र परिस्थिति नै यस्तै बन्यो। अभिमन्युको हिन्दी भर्जन विजय दशमीको दिन असोज 16 गते रिलिज हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। सुशान्त गौतमको बनेको यो फिल्ममा कामेश्वर चौरासिया, शिशिर वाङदेल, सरिता गिरी, गौमाया गुरुङ, लक्ष्मी बरदेवा, किरण श्रेष्ठ लगायतको अभिनय रहेको छ। शरद मोतीको छायाङ्कन रहेको फिल्मका निर्माताहरू विनोद पौडेल र गुन्जन गिरी छन् भने रमेश चौलागाई र हरि श्रेष्ठ सहनिर्मातामा छन्। विनोद र रमेश सर्वकालीन ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गीका निर्माता हुन्। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारीहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।